सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई शुभ प्रभात, शुभ दिन अनि शुभरात्रि। तपाईँ कुन समय र कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ? सधैँ चाहिँ आजको कक्षामा पनि तपाईहरू सबैलाई हार्दिक स्वागत छ। आजको कक्षा सुरु गरौँ है त। आज हामी अधिकांश विद्यार्थीहरूले सामना गर्नु परेको पदवर्ग विचलन सम्बन्धी समस्याको समाधान लिएर उपस्थित भएका छौँ। यो सामग्री पद विचलनका सम्बन्धमा देखिएका समस्या समाधानमा पक्कै पनि सहायक हुनेछ भन्ने मैले आशा लिएको छु। यस विषयमा थप जिज्ञासा भएमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। शब्द भनेको के हो? शब्द भनेको स्वतन्त्र रूपमा प्रयोग गर्न सकिने रूपभन्दा ठुलो र पदावलीभन्दा सानो भाषिक एकाइ हो, जस्तै घर, बाटो, रुख, नदी, मानिस आदि। यिनीहरू वाक्यमा मिलेर आएका छैनन्। यिनीहरूको सम्बन्ध एक अर्कासँग रहेको छैन, त्यसैले यी शब्द हुन्। त्यसो भए पद भनेको के हो त? भाइ बहिनीहरू, पद भनेको वाक्यमा प्रयोग भएर आएका शब्दहरू हुन्। जब शब्दहरू वाक्यमा प्रयोग भएर आउँछन् तब यिनीहरूको सम्बन्ध उक्त वाक्यका शब्दहरूसँग हुन्छ। छुट्टा छुट्टै शब्दका रूपमा रहँदा त्यो शब्द जुन वर्गमा पर्थ्यो, वाक्यमा प्रयोग हुँदा त्यसको वर्ग परिवर्तन हुन सक्छ। यहाँ उदाहरण हेरौँ है त। यहाँ गुलियो भन्ने हामीले पदलाई लिएका छौँ। गुलियो भन्ने शब्द वाक्यमा प्रयोग नहुँदासम्म हामीले यसलाई विशेषण भन्ने गर्छौँ। तर यही शब्द वाक्यमा प्रयोग हुँदा नाम पद पनि हुन सक्छ। यसको उदाहरण हेरौँ है त। भाइले गुलियो आँप खायो। यो वाक्यमा आएको गुलियो पदले आँप भन्ने नाम पदको विशेषता बताएको छ। त्यसैले यो गुलियो भन्ने पद विशेषण पद हो। यसैसित सम्बन्धित दोस्रो उदाहरण हेरौँ। भाइले गुलियो खायो। यो वाक्यमा आएको गुलियो भन्ने पद नामपद हो। भाइले के खायो भनेर प्रश्न गर्दा उत्तरमा के आउँछ त? गुलियो भन्ने आउँछ। यसरी हेर्दा वाक्यमा प्रयोग भएपछि एउटै पद पनि फरक फरक वर्गमा पर्न सक्दा रहेछन्। अब हामी पदवर्ग विचलनका सम्बन्धमा चर्चा गरौँ है त। एउटा वर्गको शब्दले अर्कै वर्गको शब्दको रूपमा काम गर्यो भने त्यस्तो अवस्थालाई पदवर्ग विचलन भनिन्छ। माथिको उदाहरणमा आएको राम्रो भन्ने विशेषण पदले नाम पदको काम गरेको छ। यो पदवर्ग विचलनको उदाहरण हो। अब पदवर्ग विचलन सम्बन्धी चर्चा गरौँ। नाम पदबाट क्रियापदमा विचलनको उदाहरण। हाम्रो पहिलो उदाहरण छ, नाम पदबाट क्रियापदमा कसरी विचलन हुन्छन् त पदहरू। यहाँ पहिलो उदाहरण छ, गाई घाँस खान्छ। यहाँ गाई के हो त? नाम पद हो। तर यही गाई भन्ने शब्द अथवा पद क्रियापदका रूपमा पनि प्रयोग हुन सक्छ। बहिनीले गीत गाई यसको उदाहरण हो। अर्को उदाहरण छ, मान्छे चेतनशील प्राणी हो। यहाँ मान्छे के हो? नामपद हो। तर यही मान्छे भन्ने नामपद क्रियापदका रूपमा पनि प्रयोग हुन सक्छ। उसले मैले भनेको मान्छे, यो मान्छे यहाँ के हो त? क्रियापद हो।
दोस्रो उदाहरण छ विशेषण पदबाट नाम पदमा विचलनको उदाहरण। धनी मानिसले गरिब मानिसलाई सहयोग गरे। यस वाक्यमा आएका धनी र गरिब शब्दले अथवा पदले विशेषण पदको काम गरेका छन्। कस्ता मानिसले कस्ता मानिसलाई सहयोग गरे भनेर प्रश्न गर्दा क्रमशः धनी र गरिब भन्ने उत्तर आउँछ। कस्ता वा कस्तो भन्ने प्रश्नको उत्तरमा आउने शब्द अथवा पद विशेषण हुन्छ। धनीले गरिबलाई सहयोग गरे भन्ने अर्को उदाहरण छ। यो वाक्यमा आएका धनी र गरिब पदले नामको काम गरेका छन्। कसले कसलाई सहयोग गरे भनेर प्रश्न गर्दा यहाँ उत्तरको रूपमा क्रमशः धनी र गरिब भन्ने पदहरू आउँछन्। अर्को उदाहरण छ, उसले अमिलो सुन्तला खायो। यहाँ अमिलो भन्ने शब्द सुन्तला भन्ने नाम पदको विशेषता बुझाउने पदका रूपमा आएको छ। यहाँ प्रश्न हामीले कसरी गर्न सकिन्छ त? कस्तो सुन्तला? उत्तरमा के छ त? अमिलो। तसर्थ यहाँ अमिलो के भयो? विशेषण। अब यही अमिलो भन्ने पदलाई हामीले नाम पदका रूपमा पनि प्रयोग गर्न सक्छौँ अथवा यसरी यो विचलन हुन सक्छ। उसले अमिलो खायो। अब यहाँ हामीले कसरी प्रश्न गर्न सक्छौँ त? उसले के खायो? यसको उत्तरमा के आउँछ? अमिलो। के भन्ने प्रश्नको उत्तरमा आउने शब्द के हुन्छ त भाइ बहिनीहरू? नाम हुन्छ। त्यसैले यहाँ अमिलो नामपद भयो। सुन्दर परिवार सबैको चाहना हुन्छ। यहाँ प्रश्न गरौँ, कस्तो परिवार? उत्तरको रूपमा के आउँछ त? सुन्दर। कस्तो भन्ने प्रश्नको उत्तरमा आउने पद विशेषण पद हुन्छ। त्यसैले यहाँ आएको सुन्दर के हो त? विशेषण पद हो। अब यही सुन्दर भन्ने विशेषण पद विचलन भएर नाम पनि बन्न सक्छ। जस्तै सुन्दर सरासर घर गयो। यो प्रश्न कसरी गर्न सकिन्छ? को सरासर घर गयो? उत्तरमा के आउँछ त? सुन्दर। को भन्ने प्रश्नको उत्तरमा आउने पद के हुन्छ? नामपद हुन्छ। अर्को हेरौँ, सम्पन्न मानिसको जीवन सुखमय हुन्छ। प्रश्न, कस्ता मानिस वा कस्ता मानिस, कस्ता मानिस वा कस्तो मानिस भन्ने प्रश्नको उत्तरमा आउने पद विशेषण पद हुन्छ। तसर्थ यो सम्पन्न भन्ने पद के भयो? विशेषण भयो। उसले आफ्नो काम सम्पन्न गर्यो। प्रश्न, के गर्यो? उत्तरमा सम्पन्न आउँछ। के भन्ने प्रश्नको उत्तरमा आउने पद नामपद हुन्छ। तसर्थ सम्पन्न नामपद भयो। मूर्ख मानिसले सबैलाई दुःख दिन्छन्। प्रश्न, कस्ता मानिस? उत्तरमा के आउँछ त? कस्ता मानिस भन्ने प्रश्नको उत्तरमा आउने पद विशेषण पद हुन्छन्। तसर्थ मूर्ख यहाँ के भयो त? विशेषण पद भयो। मूर्खले सबैलाई दुःख दिन्छन्। कसले सबैलाई दुःख दिन्छन्? उत्तरमा मूर्खले। कसले अथवा को भन्ने प्रश्नको उत्तरमा आउने पद नामपद हुन्छ। त्यसैले यहाँ मूर्ख के भयो? नामपद भयो। क्रियापदबाट क्रियायोगी अर्थात् क्रिया विशेषणमा विचलन। बहिनीले खाना खाई। यहाँ खाई भन्ने क्रियापद हो भने यही खाई भन्ने क्रियापद क्रियायोगीका रूपमा पनि प्रयोग हुन सक्छ। बहिनी खाना खाई पढ्न बसी।
अब 4 नम्बरमा छ सर्वनामबाट विशेषणमा विचलन। भाइ पढ्छ, यो उसको असल बानी हो। यहाँ आएको यो सर्वनाम पद हो। त्यसैगरी अर्को छ यसैको विचलन भएको अवस्थामा यो फुल सुन्दर छ, यो के हो त? विशेषण हो। यो भन्ने विशेषण पद सर्वनाम पद नाम पदको अगाडि आएकाले यो विशेषण भएको हो। उसले राम्रा कपडा किन्यो। हाम्रा लागि ती निकै आवश्यक थिए। यहाँ आएको ती सर्वनाम हो। ती कपडा हाम्रा लागि निकै आवश्यक थिए। यहाँ आएको ती फेरि के हो त? विशेषण हो, किनभने यो ती कपडा भन्ने नाम पदको अगाडि आएको छ। जुन केटो मसित विदेश गयो ऊ मेरो साथी हो। यहाँ आएको जुन के हो त? विशेषण पद हो, किनकि यो नाम पदको अगाडि आएर यसको विशेषता बताएको छ। जुन उपयोगी हुन्छ त्यो मूल्यवान मानिन्छ। यहाँ आएको जुन फेरि के हो त? सर्वनाम हो। त्यो अझै आएको छैन। यहाँ आएको त्यो सर्वनाम पद हो। त्यो केटो अझै आएको छैन। यहाँ आएको त्यो भन्ने पद चाहिँ विशेषण हो। पाँचमा छ विशेषणबाट क्रिया विशेषण पदमा विचलन। मैले धेरै खाना खाएँ। यहाँ धेरै के हो त? विशेषण हो, किनभने यो धेरै भन्ने विशेषण पद अथवा यो पद नाम पदको अगाडि आएको छ। अर्को उदाहरण छ मैले खाना धेरै खाएँ। यहाँ आएको धेरै चाहिँ फेरि के हो त? क्रियायोगी अथवा क्रिया विशेषण हो, किनभने यसले खाएँ भन्ने क्रियापदको मात्रा बुझाएको छ। उसले धेरै खाना खायो। यहाँ आएको धेरै विशेषण पद हो। उसले धेरै मिठो मिठो खाना खायो। यहाँ आएको धेरै क्रिया विशेषण हो, किनभने यसले मिठो भन्ने विशेषण पदको विशेषता बुझाएको छ। छमा छ क्रिया विशेषणबाट नामयोगी पदमा विचलन। छमा छ क्रिया विशेषणबाट नामयोगी पदमा विचलन। आमा घरभित्र जानुभयो। घर भन्ने नाम पदसित जोडिएर आएकाले भित्र नामयोगी हो। त्यसैगरी अर्को छ आमा सरासर भित्र जानुभयो। भित्र क्रिया विशेषण हो, किनभने यसले क्रियापदको काम भएको स्थान बुझाएको छ। अर्को छ दिदी छानामाथि जानुभयो। दिदी छानामाथि जानुभयो भन्ने वाक्यमा माथि के हो? नामयोगी हो, किनकि यो छाना भन्ने नामपदसित जोडिएर आएको छ। दिदी माथि जानुभयो, यहाँ आएको माथि क्रियायोगी हो, किनकि यसले क्रियापदको काम भएको स्थानलाई जनाएको छ। सातमा रहेको छ संयोजकबाट निपातमा विचलन। राम र भाइ घर गए। यहाँ आएको र संयोजक हो, किनकि यसले राम अनि भाइ भन्ने दुईवटा दुईवटा नाम पदलाई जोडेको छ। राम घर गयो र यहाँ आएको र निपात पद हो, किनकि यसले शब्द पद पदावली उपवाक्यलाई नजोडेर वाक्यमा मिठास थप्ने काम मात्र गरेको छ। अर्को छ, तिमी पाठ पढ्छौ कि खेल खेल्छौ। यहाँ आएको कि संयोजक पद हो, किनभने यसले तिमी पाठ पढ्छौ अनि अर्को खेल खेल्छौ भन्ने दुईवटा वाक्यलाई जोडेको छ। तिमी पाठ पढ्छौ कि यहाँ आएको कि चाहिँ फेरि के हो? निपात हो, किनभने यसले वाक्यमा मिठास थप्ने काम मात्रै गरेको छ, जोड्ने काम गरेको छैन। न पढ्न सकियो न पैसा कमाउन सकियो। यहाँ आएको न संयोजक हो। अर्को हेरौँ, तपाईँ मेरो घरमा आउनुहोस् न। यहाँ आएको नले निपातको भूमिका निर्वाह गरेको छ। आठमा छ, संयोजकबाट नाम र क्रियापदमा विचलन। ऊ धनी छ तर लोभी छ। यहाँ आएको तर के हो त? संयोजक हो, किनकि यसले यहाँ भएका ऊ धनी छ र अर्को लोभी छ भन्ने दुईवटा वाक्यलाई जोडेको छ। ऊ दुधको तर खान्छ। यहाँ आएको तर के हो त? नामपद हो, किनकि यसले दुधको माथि लाग्ने वस्तुलाई अथवा नाम पदलाई बुझाएको छ। तिमी खोला तर, यहाँ आएको तर क्रियापद हो, तर्ने काम गर भन्ने अर्थमा यो प्रयोग भएको छ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। विद्यालय तहका यस्तै उपयोगी सामग्रीका लागि यस च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु।